भनौँ न, अब 2002 भनेको अब आजभन्दा आज यो 2025 होइन, 2002 भनेको 23 वर्ष अगाडिको कुरा। म हस्पिटलको बेडमा थिएँ अनि म बिरामी भएर हस्पिटलको बेडमा थिएँ। हस्पिटलको बेडमा हुँदाखेरि मलाई एकजना स्टाफ नर्स र एकजना डक्टरले सुसमाचार सुनाउनु भयो। अनि सुसमाचार सुनाउँदाखेरि उहाँले भन्नुभयो कि तपाईँले येशू ख्रीष्टको बारेमा सुन्नुभएको छ? मैले भने, मैले चाहिँ अब संसारको यत्रो सबै देवी देवता सुनेका छौँ, पुकारेका छौँ, येशू ख्रीष्ट के चराको नाम हो? अनि उहाँले होइन, के बोल्नुभएको तपाईँ? येशू ख्रीष्ट त आकाश र पृथ्वीलाई बनाउने सारा कुराको सृष्टिकर्ताको मालिक नै हुनुहुन्छ उहाँ भन्नुभयो। अनि त्यसपछि मैले भने येशू ख्रीष्ट को हुनुहुन्छ त? अनि उहाँले येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्ट जसले तपाईँलाई उद्धार र मुक्ति दिने बाटो बनेर उहाँ आउनुभयो, उहाँले त्यसरी बताउनु भयो। अनि मैले उहाँलाई भने, म पीडित थिएँ, मैले हेर्नुहोस्, म 11 वर्षको हुँदा मेरो आमा बिरामीले बित्यो है, र म पनि बिरामी अवस्थामा यहाँ आएको छु। मेरो 2 बिघा जग्गा थियो, मेरो बाले बेचेर हामीलाई उपचार गर्दा गर्दा अनि कहिले धामीकोमा लग्यो, खसी बोका दिँदा दिँदा जग्गा बेचेर उपचार गराउँदा कहाँ कहाँ लग्यो, कहाँ कहाँ यति देवतालाई पुकारे होइन। अनि हामीले अब यस्तो जनै लगाउँथे, जनै फेर्थे, अनि यस्तो गर्थे। मैले त्यतिखेर चुडाएर फालिसकेको थिएँ, विश्वास अलिकति एकदमै ऊ थियो। अनि त्यस्तो गर्दा गर्दै अनि हामी त्यस्तो अवस्थामा छौँ, यत्रो 3.5 कोटी यत्रो करोडौँ देवतालाई पुज्दा त सडकमा आइसके। येशू भनेको कस्तो हुनुहुन्छ, उहाँले के गर्न सक्छ? केही गर्न सक्दैन। अनि यत्रोलाई पुज्दा त भिखारी भइसके, रोडमा आइसके, अनि येशूले के गर्छ? अनि उहाँले बाबु धेरै चोट लागेको छ तपाईँलाई, ठुलो घाउ छ, अनि तपाईँ चाहिँ अलिकति शान्त भएर सोच्नुहोस्, फेरि म भोलि कुरा गर्छु है बाबु भनेर भन्नुभयो। अनि उहाँ फेरि भोलि त्यही समयमा आउनुभयो। अनि आउनु भएपछि प्रभुको बारेमा बताउनु भयो, मैले पनि बताएँ सबै कुरा। हेर्नुहोस्, हामी संसारमा के भन्छ, म एउटा हिन्दू परिवारमा जन्मेर यत्रो सारा कुरा गरेँ, पूजाआजा गरेँ, यत्रो उपचार गर्दा, यत्रो पूजापाठ गर्दा सबै कुरा बिक्री भयो, आज रोडमा छु, यस्तो अवस्था छ। र तपाईँ येशू ख्रीष्टको बारेमा भन्नुहुन्छ, होइन बाबु, येशू ख्रीष्टले तपाईँलाई निको पार्नुहुन्छ भन्नुभयो। अनि त्यसपछि मैले भने मेरो आमा 11 वर्ष हुँदा बित्नुभयो भन्नुभयो। अनि मलाई एउटा वचनले के गर्यो, परिवर्तन गर्यो। त्यो वचन चाहिँ यशायाह 49 15-16 पद छ है, 17सम्म त्यहाँनिर लेखिएको छ है। त्यो वचनले मलाई परिवर्तन गर्यो। अनि त्यसपछि उहाँले त्यो वचन पढेर सुनाउनु भयो। अनि त्यसपछि मैले के गरेँ, प्रभुलाई बिस्तारै विश्वास गरेँ, गर्दै गर्दै ल यत्रो देवी देवतालाई पुज्दा त यहाँ रोडसम्म आइपुगेँ, अब येशू पनि कस्तो हुनुहुन्छ विश्वास गरौँ न, अब हेरौँ के के हुँदो रहेछ भनेर यता पनि अनि विश्वास अलिकति जाग्न थाल्यो। अनि यस्तो बिरामी अवस्थामा थिए, त्यतिखेर नेपालमा मासु काटेर चेक गर्ने ल्याब थिएन, उनीहरू विदेशतिर पठाउँथे। त्यो रिपोर्ट आउँदाखेरि 1 महिना लाग्यो, 30-35 दिन लाग्थ्यो। अनि त्यो रिपोर्ट पनि 30-35 दिनपछि आयो होइन। त्यहाँनिर मैले विश्वासमा बढ्दै गएँ, बढ्दै गएँ, विश्वास गरेँ। अनि मेरो शरीर पोल्ने सारा त्यो रोगहरूबाट अनि त्यो रिपोर्ट आउँदाखेरि त रिपोर्ट एकदमै रोगै नभएको रिपोर्ट आयो, केही छैन। अरू रिपोर्ट देखाइरहेको छ डाक्टरले यो रोग छ यस्तो है, तर त्यतिखेर कुनै रोग देखाएन। अनि म विश्वास गरेँ है, मलाई विश्वास लाग्यो, मैले विश्वास गरेँ, मलाई प्रभुले निको पार्नु है। अब निको पार्नु भएपछि त अब म केही समय पछाडि घर आएँ। घर आएपछि मलाई मेरै आमा हुनुहुन्थेन, बुवा हुनुहुन्थ्यो। मेरो ठुलो बुवा चाहिँ जिल्ला अदालतको न्यायाधीश हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यो परिवारमा अब हाम्रो बुवा चाहिँ दाजुभाइ सबै छुटिसकेको थियो। अनि त्यो परिवारमा मलाई चाहिँ एकदमै अब एक वर्ष त इनर्वामा म सङ्गति गर्न आउँदाखेरि 1.5 घन्टा साइकल चलाएर आउँथेँ, 1.5देखि 2 घन्टा साइकल चलाएर आउँथेँ, सङ्गति गरेर शनिबारको दिन जान्थेँ। त्यस्तो गर्दै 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 पछि थाहा भयो। थाहा भएपछि ए यो त यस्तो पो भएछ, यो त पूजापाठ केही गर्दैन, यो त मुस्लिम भयो भनेर अब तराइतिरका अब क्रिस्चियन हो के हो भने उनीहरूलाई थाहा छैन, यो त मुस्लिम भएछ भनेछ। अनि पुरै अनि घरमा तिमीले अब सबैले थाहा पाएपछि तिमीले चाहिँ अब यो मुसलमान धर्म छोड्ने आकि तिमी चाहिँ यो आफ्नो पहिलेदेखि मान्दै आएको मान्ने, तिमी अब दुईटा निर्णय गर्नु। मैले भने होइन, तपाईँहरू बुझ्नुहुन्छ केही होइन, यो त एउटा विश्वास हो भनेर भन्थेँ। अनि विश्वास हो भने त तिमी पूजापाठ गर्न किन छोडेको, किन यस्तो यस्तो गर्न छोडेको? अनि सबै भन्दा भन्दै भन्दा भन्दै अनि एक दुई त्यस्तो गर्दै गर्दै थाहा सबै पाएँ। सबै थाहा पाएपछि मलाई चाहिँ मेरो हजुरबा पनि हुनुहुन्थ्यो त्यतिखेर चाहिँ म कक्षा 10 पढ्दै थिएँ। त्यतिखेर मलाई चाहिँ के गर्यो त घरबाट अनि उनीहरू निकाल्ने प्लान गर्यो। अब हजुरबा पनि त्यतिकै कुट्ने, अनि अब त्यस्तो अवस्था भयो कि घरमा अब खाना पनि नपाउने धेरै भयो, वातावरण बिग्रियो। अनि त्यसपछि म अब एसएलसीको समय थियो, एसएलसी दिउँ आकि म के भन्छ प्रभुलाई पछ्याउँ कि घरमा बसौँ है, त्यस्तो अवस्था भयो। होइन, तिमीले यो गर्नु पर्यो, टिका लगाउनु पर्यो, अब यस्तो गर्नु पर्यो, तिमी अब शुद्ध हुनु पर्यो, किन गङ्गाजल त्यो के अरे कपाल सपाल कटाएर अनि गङ्गा स्नान गरेर तिमीले शुद्ध हुनु पर्यो। अनि मैले भने होइन, अनि तपाईँहरू बुझ्नुहोस् न, मलाई समय दिनुहोस्। के को समय दिने तिमीलाई, तिमी बाठो भएको यो सानो भनेर अनि पुरा कुटपिट गरेर घरबाट अनि एक दिन दुई दिन तिन दिन सक्दै एक हप्ताभित्रमा के गरे त घरबाट निकाल्यो। घरबाट निकालेपछि मैले चाहिँ एक सरह लुगा लगाएर घरबाट निस्केको मान्छे, अहिले तपाईँहरूको अगाडि एक सरह लुगा लगाएर घरबाट निस्केको मान्छे हो। इनर्वामा आउँदाखेरि त्यतिखेर 45 रुपियाँ ज्याला दिन्थ्यो त्यो नाला बनाउँदाखेरि। यो नगरपालिकाको ढल हुन्छ नि, फोहोर बग्छ नि, त्यो बनाउँदाखेरि 45 रुपियाँ ज्याला दिन्थ्यो त्यतिखेर। यो कति दिन काम गरेँ कि एक हप्ता जति, यो छाला त पुरै जाने क्या, त्यो कलिलो भएर होला सिमेन्टीले खायो, पुरै छाला जाने, हातभरि घाउ भएछ, अब गर्न सकिँदैन कि क्या हो भनेर त्यस्तो पनि भयो। अब त्यतिखेर हुँदाहुँदै हाम्रो त्यहाँनिर इनर्वामा एकजना मुस्लिमले अनि हाम्रो फ्रान्सिस अनि त्यसपछि उहाँको दाजुभाइ हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई अङ्कल हुनुहुन्थ्यो, उहाँहरू सङ्गति सुरु गर्नुभएको थियो। एउटा कोठामा, चर्च आफ्नो थिएन अनि भाडामा थियो। अनि त्यहाँ सङ्गति गर्दै गर्दा अनि त्यसपछि केही समय पछाडि हाम्रो पास्टर नवीन विराटनगर लिएर मलाई जानुभयो। विराटनगर गएपछि पनि हेर्नुहोस् है, विश्वासी भएर पनि मैले चाहिँ पढ्ने इच्छा हुँदा हुँदै पनि अनि मैले राम्रो पढ्नको लागि नाइट स्कुल जोइन गरेँ। नाइट स्कुल भनेको सागसब्जी बेच्नेहरूको बच्चाहरू 7देखि 10:30 बजीसम्म पढ्थ्यो है। त्यो बच्चाहरू त्यो सरस्वती त्यो गुद्री लाग्छ त्योदेखि यतापट्टि है त्यो स्कुलमा। मैले अब राति 10:30 बजे पढेर जाँदाखेरि 11 बज्थ्यो, उहाँहरू मस्त सुतिसकेको हुन्थ्यो क्या। सुतिसकेपछि ढोका नखोलेपछि कसरी जाने भित्र है। त्यो गेट चाहिँ एक दिन के गरेँ त गेटलाई मैले त्यो यहाँनिर फलाम रोपेको छ, यो पुरा मेरो अलिक खुट्टा कमजोर भएछ, त्यो गेटको फलामले रोपेर पुरा के भयो त हड्डीसम्मै गएको थियो क्या। अनि पुरा रगतहरू बगेर अनि सर्ट च्यातेर बाँधेर अनि त्यहाँ अनि लडेँ। अनि त्यसपछि अनि उहाँहरूले तैपनि अनि पछि थाहा पाउनुभयो। अनि थाहा पाएपछि अनि खोलेपछि अनि पढ्न पनि पाएन है, पढाइ त्यत्तिकैमा रोक्यो। अनि प्रभुसँग म प्रार्थना गरेँ, प्रभु अब जे दुई अक्षर पढेँ पढेँ, अब जे गर्छु म तपाईँकै निम्ति गर्छु। त्यही दिनदेखि म प्रभुको सेवा गर्न लागेको अहिलेसम्म गरिरहेको छु। अहिले मलाई प्रभुलाई म धन्यवाद दिन्छु। मलाई प्रभुले एउटा श्रीमती छ, दुईटा नानी छ है, एउटा छोरा एउटा छोरी। अनि मेरो आफ्नै श्रीमती पढाएँ। अहिले हाम्रो मेडिकल छ है, अल्फा मेडिकल हब, अनि फार्मासिस्ट गराएँ। अनि त्यसपछि अहिले सुन्दर हाम्रो चर्च छ, उहाँले हेर्नु भएको छ। अनि हाम्रो दुई तिन ठाउँमा सानो सानो झुन्डहरू छ, अनि त्यसरी सेवकाई भइरहेको छ। आजसम्म मैले प्रभुसँग प्रार्थना गरेर मागेको कुरा सबै प्रभुले दिनुभएको छ है। र उहाँ प्रभु अति भलो हुनुहुन्छ, महान हुनुहुन्छ र उहाँमा सबै कुरा सम्भव छ। त्यो परमेश्वर तपाईँलाई पनि चाहिन्छ कि तपाईँले विश्वास गर्नुभयो भने तपाईँलाई पनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँलाई छुटकारा दिनुहुन्छ है। मेरो गवाही चाहिँ धेरै लामो छ, तर म यतिमा टुङ्ग्याएँ है।